साथीहरू, के तपाईहरुले पनि आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्टलाई नवीकरण गर्नुभयो त? यदि गर्नुभएको छैन भने यो आजको भिडियोमा चाहिँ हामीले आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्टलाई कस्तो अवस्थामा नवीकरण गर्नुपर्छ, यो नवीकरण गर्नको लागि कति रुपैयाँ चाहिन्छ, यो नवीकरण कसरी गर्ने, यो नवीकरण नगर्दा के हुन्छ र यो नवीकरण कहिलेसम्म गरिसक्नुपर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागौँ है त। के तपाईहरुले पनि आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट नवीकरण गर्नुभयो त? जस्तै मैले यहाँनिर आफ्नो मेरो सेयर लगइन गरिरहेको छु। यहाँनिर एउटा यस्तो इन्फर्मेसन देखाइरहेको छ, कृपया आफ्नो हितग्राही खाताको वार्षिक शुल्क समयमा नै बुझाई खाता नवीकरण गर्नुहोला। वार्षिक शुल्क भुक्तान नगरेको ग्राहकको मेरो सेयर खाता मिति 2082 4/15 गतेदेखि रोक्का राखिने जानकारी गराइन्छ, सिडिएससी एन्ड क्लियरिङ लिमिटेड भनेको छ। तपाईहरुकोमा पनि यो इन्फर्मेसन देखाइरहेको छ भने यो भनेको के हो त? हामीले आफ्नो मेरो सेयर एकाउन्ट र डिम्याट एकाउन्टलाई नवीकरण गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। जस्तै तपाईले एकैपटक 2-3 वर्षको पनि गर्न सक्नुहुन्छ, तर तपाईले एक वर्षको मात्रै गर्नुभएको छ भने यसलाई प्रत्येक वर्ष गर्नुपर्छ। जस्तै आफ्नो डिम्याट एकाउन्टलाई चाहिँ प्रत्येक आर्थिक वर्षमा एकपटक नवीकरण गर्नुपर्छ। त्यसैगरी मेरो सेयरलाई पनि प्रत्येक वर्ष वर्ष दिनमा नवीकरण गर्नुपर्छ। यो दुईवटै तपाईले नवीकरण गर्दा 3-4 वर्षको पनि एकैपटक गर्न सक्नुहुन्छ। अब त्यसो भए आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट नवीकरण गर्ने समय भएको छ कि छैन चाहिँ कसरी हेर्ने त? सबैभन्दा पहिला तपाईले आफ्नो मेरो सेयरलाई लगइन गर्नुहोला। यहाँनिर म आफ्नो मेरो सेयर यसरी गएँ। अब त्यसपछि यहाँनिर म आफ्नो लगइन गर्छु। तपाईहरु पनि आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँनिर मैले आफ्नो लगइन गरिसकेको छु। अब तपाईले आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट रिन्यू गर्ने समय भएको छ कि छैन भनेर चेक गर्नको लागि यहाँनिर माथिपट्टि यो प्रोफाइलको आइकन देखाइरहेको हुन्छ, फोटो जस्तो देखाइरहेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि यसरी यो इन्फर्मेसन देखाउनेछ। यहाँ तपाईको नामसहितको इन्फर्मेसन देखाउनेछ। तलपट्टि देख्न सक्नुहुन्छ, जस्तै थोरै तल सार्छु, देख्न सक्नुहुन्छ यो एकाउन्ट इन्फर्मेसन भनेको छ। यहाँनिर info renew your account via online payment भनेको छ। यहाँनिर एउटा चाहिँ मेरो सेयर एक्सपायरी डेट भनेको छ, अर्को डिम्याट एक्सपायरी डेट भनेको छ। जहिले पनि तपाईले याद गर्नुपर्छ, डिम्याटको एक्सपायरी डेट जहिले पनि असारको मसान्तमा हुन्छ। प्रत्येक वर्षको असारको मसान्तमा डिम्याट एक्सपायर हुन्छ। त्यसैगरी मेरो सेयर एक्सपायरी डेट भनेर पनि यहाँनिर देखाइरहेको छ। यहाँनिर मैले मेरो लगइन गरेको यो मेरो सेयरको एक्सपायरी डेट चाहिँ 2026 जनवरी 30 मा रहेको छ। भनेपछि अहिले जुलाई चलिरहेको छ। मैले जनवरी 30 मा मात्रै यसलाई रिन्यू गरे हुन्छ, अहिले गरिराख्नु पर्दैन। यहाँनिर डिम्याट एक्सपायरी डेट चाहिँ 2082 3 महिना 32 भनेको छ, तर अहिले चाहिँ साउनको 15 गतेसम्मको लागि समय दिएको छ। त्यसैले यहाँनिर यो 2082 3/32 देखाएको भए पनि अहिले साउन महिनाको 15 गते नकटिसकेको हुनाले मेरो यो लगइन भइरहेको छ। यदि यो साउनको 15 कटिसकेको भए अथवा यो 15 दिन थप नभएको भए यो मेरो डिम्याट एकाउन्ट एक्सपायर भइसक्थ्यो। अब तपाईले सम्झिनु पर्यो, प्रत्येक आर्थिक वर्षको असारको मसान्तसम्ममा तपाईले आफ्नो डिम्याट एकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ। अब डिम्याट एकाउन्ट चाहिँ प्रत्येक आर्थिक वर्षको असार मसान्तसम्म रिन्यू भइसक्नुपर्छ र त्यसैगरी मेरो सेयरको नवीकरण चाहिँ यहाँ देखाएको डेट अनुसार हुन्छ। जस्तै यहाँनिर अहिले मेरो सेयरको एक्सपायरी डेट 2026 जनवरी 30 छ। मैले चाहिँ 2026 जनवरी 29 सम्म यसलाई प्रयोग गर्न सक्छु। 30बाट चाहिँ मेरो एक्सपायर हुन्छ। डिम्याट एकाउन्ट चाहिँ 3/32 सम्म भएको हुनाले अब यसलाई रिन्यू गर्नुपर्ने हुन्छ। अब रिन्यू चाहिँ कसरी गर्ने त त्यो पनि हेरौँ है त। अब रिन्यू गर्नको लागि तपाईँ सबैभन्दा पहिला यो पेजमा आउनु पर्यो। म कहाँबाट आएको त एकपटक फेरि देखाउँछु। सबैभन्दा पहिला तपाईँले आफ्नो यो मेरो सेयर लगइन गर्नुहोला। त्यसपछि यो माथिपट्टिको प्रोफाइलको आइकनमा आउनुहोला। अब यहाँ आइसकेपछि यसरी देखाउँछ। यहाँ तलपट्टि तपाईँले यो रिन्यू एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अब तपाईँले यो केबाट रिन्यू गर्ने हो यहाँ सेलेक्ट गर्नुपर्छ। जस्तै ई सेवाबाट गर्नुहुन्छ कि खल्तीबाट गर्नुहुन्छ कि प्रभु पेबाट गर्नुहुन्छ कि आइएमई पेबाट गर्नुहुन्छ, कनेक्ट आइपिएसबाट गर्नुहुन्छ, यहाँ दिएका अप्सनहरूमध्ये एउटाबाट तपाईँले गर्नुपर्ने हुन्छ अनलाइनको माध्यमबाट गर्दा। जस्तै यहाँनिर म यो कनेक्ट आइपिएसबाट गर्छु, यहाँनिर यसमा क्लिक गर्छु। यसरी क्लिक गर्ने बित्तिकै यहाँ यसरी देखाएको छ। अब यहाँनिर तपाईँले तीनवटा अप्सन हुन्छन्। एउटा चाहिँ मेरो सेयर र डिम्याट दुईवटैलाई नवीकरण गर्ने, यहाँ फर्स्टकोमा टिक लागिरहेको छ। मेरो सेयर मात्रै नवीकरण गर्ने भए यसमा टिक लगाउने र डिम्याट मात्रै नवीकरण गर्ने भए यसमा टिक लगाउने। अब मेरो सेयर र डिम्याट एक वर्षको नवीकरण गर्ने हो भने डिम्याटको 100 रुपैयाँ लाग्छ, मेरो सेयरको 50 रुपैयाँ लाग्छ। मेरो सेयर मात्रै नवीकरण गर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ तलपट्टि देखाइरहेको छ 50 रुपैयाँ लाग्छ। डिम्याट मात्रै नवीकरण गर्ने हो भने 100 रुपैयाँ लाग्छ। अब मेरो सेयर र डिम्याट एकैपटक नवीकरण गर्ने हो भने यसमा टिक लगाउनु हो भने यो 150 रुपैयाँ लाग्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो सेयरको 50, डिम्याटको 100 रुपैयाँ यसरी देखाइरहेको छ। अब एक वर्ष दुई वर्ष कसरी सेलेक्ट गर्ने त? जस्तै यहाँनिर अहिले चाहिँ मेरो सेयर एन्ड डिम्याटमा टिक लागिरहेको छ। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ मेरो सेयर एकाउन्ट यो कति वर्षको सेलेक्ट गर्न मिल्छ, यहाँ यसरी क्लिक गर्ने, त्यसपछि सेलेक्ट गर्ने, त्यसपछि यो डिम्याट एकाउन्ट कति वर्षको सेलेक्ट गर्ने यहाँनिर तपाईँले टाइप गर्ने। जस्तै यसमा ल 4, यो दुईवटै 4-4 वर्षको यहाँनिर मैले प्रोसेस गरेँ भने यो 4-4 वर्षको नवीकरण हुन्छ। टोटल कति लाग्ने हुन्छ त? 600 रुपैयाँ लाग्ने हुन्छ। अब मैले एक वर्षको गर्ने हो भने यहाँ क्लिक गर्ने, 1 गर्ने, यसमा यहाँनिर 1 गरिदिने, ठिक छ। अब चाहिँ के हुन्छ त? यो एक वर्षको नवीकरण हुन्छ। एक वर्षको डिम्याट र मेरो सेयर गरेर 150 रुपैयाँ लाग्छ। अब यहाँनिर म चाहिँ आफ्नो डिम्याट एकाउन्ट मात्रै नवीकरण गर्छु, किन त मेरो 2026 को जनवरी 30 सम्म मेरो सेयरको बाँकी नै छ। त्यसैले अब डिम्याट मात्रै नवीकरण गर्नको लागि यो डिम्याटमा सेलेक्ट गर्ने, त्यसपछि अब यहाँनिर यो कति वर्षको रिन्यू गर्ने हो यहाँनिर तपाईँले टाइप गर्नु पर्यो। अहिले 1 देखाइरहेको छ, यो 1 देखाएको ठाउँमा 2 बनाउनु भयो भने 2 वर्षको हुने भयो। यहाँनिर म अहिले एक वर्षको मात्रै गर्छु। अब यहाँ अहिले 1 भएको छ, यो एक वर्षको हुन्छ। अब थोरै तल जाउँ, यहाँ प्रोसिड लेखिरहेको छ, टोटल कस्ट 100 देखाइरहेको छ, यो प्रोसिडमा क्लिक गरौँ। अब त्यसपछि यहाँनिर यस्तो एउटा यो पेज खुलेको छ, यो चाहिँ कनेक्ट आइपिएस लगइन गर्नु पर्यो। मेरो कनेक्ट आइपिएसको एकाउन्ट भएको हुनाले मैले कनेक्ट आइपिएसबाट गरेँ। यहाँनिर म आफ्नो युजर नेम र पासवर्ड राखेर साइन इन गर्छु, तपाईँहरू पनि आफ्नो युजर नेम र पासवर्ड राखेर साइन इन गर्नुहोला। र यति गर्ने बित्तिकै अब यहाँनिर यसरी देखाएको छ। अब यहाँनिर यसलाई थोरै तल सार्ने, त्यसपछि यहाँनिर यो डेबिट एकाउन्ट लेखेको ठाउँमा आफ्नो ब्याङ्क सेलेक्ट गर्ने। अब यति गरिसकेपछि यहाँनिर सबमिटमा क्लिक गरिदिने। अब यहाँनिर आफ्नो मोबाइलमा ओटिपी कोड आउँछ। अब यो ओटिपी कोडलाई यहाँ राखेर सबमिटमा क्लिक गर्ने। अब यति गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ। अब एकपटक चेक गरौँ। अब जस्तै मेरो यो रिन्यू भएको छ कि छैन यहाँनिर चेक गर्नु पर्यो। यो प्रोफाइलको आइकनमा जानुहोस्। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो डिम्याट एक्सपायरी डेट भनेको छ, यहाँनिर यो 2083 3 महिना 32 भनेर देखाइसकेको छ। मैले रिन्यू गर्नुभन्दा अगाडि 2082 देखाइरहेको थियो, अब चाहिँ 2083 3 32 भएको छ। अब यो डिम्याट एकाउन्ट मैले 2083 सालको असार मसान्तभित्र रिन्यू गरिसक्नुपर्छ र मेरो सेयरको एकाउन्ट भने 2026 को जनवरी 30 भित्र रिन्यू गरिसक्नुपर्छ। र यस्तो किसिमबाट चाहिँ हामीले आफ्नो डिम्याट र मेरो सेयरलाई रिन्यू गर्न सक्छौँ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा हामीले आफ्नो डिम्याट एकाउन्ट कहिलेसम्म नवीकरण गर्नुपर्छ, मेरो सेयरलाई कहिलेसम्म नवीकरण गर्नुपर्छ, त्यसै गरी यो नवीकरण गर्न कति रुपैयाँ लाग्छ, यो नवीकरण कसरी गर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड सम्पूर्ण अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।